हजुरहरू सबैजनालाई शुभ बिहानी पनि मेरो युट्युब च्यानलमा स्वागत छ। म चाहिँ रूपा मगर, रूपा पुन मगर भनेर तपाईँहरूले चिनिसक्नु भएको छ। यदि चिन्नु भएको छैन भने रूपा मगर, पुन मगर सर्च गरेर युट्युबमा हेर्नुहोला अनि सब्सक्राइब पनि गर्नुहोला। र आज चाहिँ एक बिहान म भर्खरै उठेको अनि त्यही भएर यस्तो छ अनुहार पनि। बिहान बिहान भन्दा नि अब खाना टाइम भयो, म खाना खान तयारी गर्दैछु। आजको चाहिँ तरकारी खानेकुरा के छ भन्दाखेरि आलु काउली छ अनि हाम्रो घरमाको भात होइन। अनि आज चाहिँ म खाना खान्छु अनि खाना खाइसकेपछि कपडा धुनुपर्छ, काम छ। र म धेरै दिनको ग्यापपछि भन्दा पनि 2-4 दिनपछिको यो भिडियो हो। अनि तपाईँले माया गरिदिनु भएको छ अनि खुसी लागिरहेछ। अस्तिको भिडियो पनि करिब 200-100 भन्दा बढीले हेर्नुभएको छ, त्यही पनि म खुसी छु। र सब्सक्राइब चाहिँ बढेको छैन, यहाँहरूले सबैजनाले मनदेखि लगाएर लाइक कमेन्ट सब्सक्राइब गर्नुहोला। र यहाँभन्दा पछिको पहिलाको भिडियोहरू धेरै मन पराइदिनु भएको थियो अनि भ्युज पनि गइरहेको थियो। अनि आजभोलि अलि त्यो माया गर्न कम भएको छ, हजुरहरूले हेरिदिनु भएको छैन। अनि सब्सक्राइब पनि घट्छ, किन यसरी घटेको तपाईँहरू जान्ने कोही हुनुहुन्छ, अलि ठुलो बुझ्ने युट्युबको बारेमा बुझ्ने साथीहरू हुनुहुन्छ भने भनिदिनु होला। अनि तपाईँहरूले बरु मन परेन भने सब्सक्राइब नगर्नु होला, यदि गरेकोलाई नघटाइदिनु होला। अनि मलाई राम्रोसँग बोल्न पनि आउँदैन, कसरी घटाएकोलाई के भन्नु बोल्छु। 551 थियो अनि 50मा आएको छ कि एउटा घटेछ, केही छैन होइन, एउटा गए 10वटा आउनुहुन्छ। मलाई धेरै मन पराउने, मेरो भिडियोलाई धेरै रुचाएर हेर्ने साथीहरू पनि हुनुहुन्छ, खुसी लाग्छ। त्यसको लागि सबैलाई धेरै धेरै धन्यवाद छ। कमेन्टको रिप्लाई गर्नु पाएको पनि छैन। यो भिडियो मार्फत यहाँहरूलाई धेरैभन्दा धेरै धन्यवाद छ। अझ धेरै मन पराइदिनु होला। मैले यहाँहरूको माया साथ सपोर्ट पाएँ भने अझै राम्रो भिडियो बनाउने प्रयास गर्नेछु। र मैले भिडियोहरू बनाएँ भने बनाएको भिडियो चाहिँ एडिट गर्दिनँ, जस्तो भिडियो गरेको छु, रेकर्ड गरेको छु त्यस्तै पोस्ट गर्छु कि। अनि मलाई एडिट गर्नु पनि आउँदैन र मैले सामान्य मोबाइलबाट गरेको भिडियो हो र पनि यहाँहरूले माया गरिदिनु भएको छ। करिब 3000 4000ले पनि हेरिदिनुहुन्छ मेरो सामान्य सिम्पल भिडियो। अनि म नाचेको डान्स गरेको भिडियोलाई 20,000ले हेर्नुभएको छ, त्यहाँदेखि माथि गएको छैन। अझै धेरैभन्दा धेरै मन पराइदिनु होला। रूपा पुन मगर सर्च गरेर सबैजनाले हेरिदिनु होला भन्न चाहन्छु। र अस्ति होलीको भिडियो बनाउने मन थियो तर बनाउन पाएन। दिउँसोतिर पनि दिदीकोमा गयो, बिजी भयो। अनि भिडियो बनाउँदाखेरि सपोर्ट गर्ने साथ दिने साथीहरू आफन्तहरू कोही हुँदैन के, सबै ए के यस्तो भिडियो के भन्छन् कि, अनि मलाई मन पर्दैन। त्यही भएर म एक्लै भएको बेला भिडियो बनाउँछु। अनि मैले टिकटक बनाएको, भिडियो बनाएको, लाइभ बसेको मान्छेहरू अलि मन पराउँदैनन् आफन्तहरू होइन, अलि रिस गरेको हो या खै के भनौँ। अनि त्यही भएर मैले आफन्तहरूको अगाडि भिडियो बनाउँदिनँ होइन, म एक्लै बनाउँछु। जहिले मेरो एक्लै भिडियो आइरहेको हुन्छ। अब साथीहरूसँग त अलिअलि हुन्छ, तर मिल्ने साथीहरू टाढा हुनुहुन्छ, त्यही भएर उहाँहरूसँग भिडियो बनाउन पाएको छैन। अनि अरू कुरा त्यस्तै हो, बोल्नु पर्ने भन्नुपर्ने त केही छैन। म आज के गर्छु कहाँ जान्छु भनेर पनि भन्दिनँ, म यतै रुममै हुन्छु। आजको दिन मेरो कपडा धुने काम छ, लाइभ बस्छु म टिकटकमा, सबैजना लाइभमा जोडिनु होला। अनि मलाई गीत गाउन नि मनपर्छ, अनि भिडियो बनाउन नि मनपर्छ। यहाँहरू सबैले माया गरिदिनु होला र म एउटा गीत गाउँछु। भर्खरै उठेको स्वर पनि कस्तो अर्कै अर्कै भएको छ, त्यही पनि म गाउँछु।
हे कि त मलाई कुरेर बस भन, नत्र छोरी मुटुमै धस भन, पर्खिन बसे। नमरे बाँचे कलैले साँचे, कुनै दिन भेटौँला अवश्य। यो चाहिँ गाइस साथीहरू, दिदी चाहिँ पसल जानुभयो होइन, मसँग बस्ने दिदी हुनुहुन्छ, म चाहिँ पसल जानुभयो। अब चाहिँ म खाना खाने तयारीमा छु। मैले अघि नै पनि भनेको थिएँ होइन, आज मैले यो कुर्ता लगाएको छु कि यो कुर्ता कस्तो देखिरहेको छ साथीहरू। म कुर्तावाली हो, मैले प्यान्ट कहिले लाउँदैन होइन। अनि यो कुर्ता चाहिँ मेरो मम्मीको चिनो हो क्या, यो मेरो मम्मीले ल्याइदिनु भएको हो, तर मलाई धेरै प्यारो लाग्छ किनभने मेरो मम्मी हुनुहुन्न नि त। अनि यो कुर्ता त्यति धेरै राम्रो भन्दा पनि यतातिर भुवा आएको छ, अनि लाउन नि मन लाग्दैन कि, यस्तो जोगाएर राख्न मन लाग्छ। आज लगाएको छु र म दुब्लो पनि भएको छु, थोरै कम मात्र घटेको छु, ज्यान राम्रो भएको छ। अनि यो कुर्ता चाहिँ धेरै लाग्छ, म आज मात्रै लगाएको, फेरि राख्छु म पछिसम्म लाउँछु। अनि मेरो मम्मीले दिनु, मेरो प्यारो मम्मीले दिनुभएको, मेरो मम्मी मेरो साथमा नभए पनि मैले सपनामा पनि देखेको थिएँ आज। अनि यो कुर्ता हेर्दै बस्छु म, कति विगतका कुराहरू सम्झिँदाखेरि त आँसु झर्छ, रुन मन लाग्छ मम्मी सम्झेर होइन, तर सम्झेर रोइरहनु पनि भएन, रोएर पनि काम छैन होइन। अब जे नहुनु थियो भइसक्यो, अब गएको कुरालाई याद गर्नु हुँदैन भन्छन्, तर मलाई मम्मी गइसकेपछि, मम्मीको डेथ भइसकेपछि चाहिँ धेरै नरमाइलो दिनहरू लाग्छ, टाइमहरू लाग्छ। र पनि र मम्मी गइसकेपछि, हामीलाई छोडेर, मलाई छोडेर गइसकेपछि म बिरामी पनि भइरहेको छु, धेरै सन्चो पनि छैन, पहिलेभन्दा त अहिले अलि भएको छु, बिरामी भइरहन्छु र टेन्सन पनि हुन्छ मनमा अलिअलि होइन। सधैँ त्यो सोचेर बस्नु पनि हुँदैन, अब जे नहुनु थियो भइसक्यो भन्ने त मनमा हुन्छ होइन। सबै आफन्तले भन्नुहुन्छ कि त घरको सबभन्दा बुझ्ने मान्छे, ठुलो मान्छे, जान्ने मान्छे, तँ नि यस्तो गरेर तिमी पनि यस्तो गरेर बस्यो भने आफैले गाह्रो हुन्छ भन्नुहुन्छ। त्यो भन्दाखेरि चाहिँ अँ हो भन्ने हुन्छ। फेरि एक्लो हुँदाखेरि सोच्दाखेरि अनि कता कता मनमा फेरि चसक्क हुन्छ कि मन भटभट पोल्छ, खिन्न हुन्छ। र पनि म खुसी हुने सिक्ने वातावरण गर्छु। म खाली टाइममा भिडियो बनाउँछु, टिकटक बनाउँछु, लाइभ बस्छु, गीत गाउँछु। किनभने मम्मीको याद त, माया सम्झना त मनमा छँदैछ, अझ धेरै नहोस् याद होइन, मन नबिग्रियोस् भनेर मैले कति भिडियोहरू धेरै कुराहरू मलाई समातेर काम गर्छु, बोल्छु। अनि ड्युटीको टाइममा पनि म दाइ दिदीहरू, भाइ बहिनीहरूसँग धेरै जिस्केर बोलिरहेको हुन्छु, बढी बढी बोलिरहेको हुन्छु। कुनै बेला चाहिँ म बढी बोलेँ होला भनेर बोल्दिनँ भन्छु। अनि फेरि भन्नुहुन्छ कि किन सधैँ बोल्ने, आज किन निराश भन्नुहुन्छ। अनि फेरि अन्त मम्मीको याद बढी धेरै नहोस्, आफूलाई कमजोरी नहोस् भनेर म धेरै बोलिरहेको हुन्छु, हँसाइरहेको हुन्छु। अनि त्यस्तै हो। अब मम्मीलाई कहिले देख्न त पाइँदैन, त्यही पनि त्यो याद धेरै भइरहने के मम्मीको मनमा। अनि फेरि याद भुलाउने मान्छे होइन हुन्छ नि, बिर्सिने भन्दा पनि माया त मनमा भइरहन्छ। साथी हुन्छ नि, मन मिल्ने मनको साथी सधैँ साथमा नहोला तर भइदियोस्। धोका लाएर रहेछ त, म धोका लगाएको छैन भनेर यस्तो डराएँ, चोर पो आउँछ दोकानमा। अनि धेरै कुराहरू म भुल्छु भनेर बोलिरहेको हुन्छु कि मम्मीको याद भुलाउनको लागि, तर गाह्रो छ। जिन्दगीमा सबैभन्दा प्यारो भनेको आमा हो। आफ्नो आमा जस्तो प्यारो कोही पनि हुँदैन। तपाईँहरूलाई थाहा नै छ होइन, आमा भनेको भगवान्को अर्को रूप हो। त्यसपछिको आफ्नो माया गर्ने हस्बेन्ड श्रीमान भन्छन्, तर मेरो चाहिँ छैन। भइदिए हुन्थ्यो भन्ने सबैको हुन्छ। माया गर्ने आफ्नो साथी भयो भने चाहिँ राम्रो हुन्छ, केही हदसम्म भुलिन्छ मनको पीडाहरू भन्नुहुन्छ। तर अब सबैको श्रीमान त्यस्तो नहुन सक्ला, हुन सक्नुहुन्न होला, कतिपयको चाहिँ हुनुहुन्छ। दुःख पर्दाखेरि आँसु झर्दा पुसिदिने, दुःख पर्दा हाँसिदिने, दुःखमा रोइदिने, सुखमा हाँसिदिने होइन। अनि तिमीलाई के भयो, कस्तो भयो, म छु भन्ने होइन। जति आफ्नो जीवनसाथी श्रीमान जतिसुकै दुखी होस्, गरिब होस्, नराम्रो होस्, तर बाँचुन्जेल तिमीलाई के भयो, दुःख भयो होइन, पिर नगर, म छु, तिम्रो म मेरो तिमी भनेर बुझिदिने साथी भयो भने चाहिँ केही कुराहरू भुलेको महसुस, पिरहरू भुलेको महसुस हुन्छ जस्तो लाग्छ है मलाई, त्यस्तो लाग्छ। म चाहिँ सानो कुरामा नि खुसी हुने मान्छे हो, त्यही भएर सानो कुराले पनि मन दुख्ने र सानो कुरामा नि खुसी हुने भएर होला मलाई यस्तो कुराहरूको धेरै ख्याल हुन्छ, याद हुन्छ। र यति बोल्दा बोल्दै मम्मीलाई पनि जोडेँ, मम्मीको कुरा जोड्दाखेरि यहाँसम्म पनि बोल्नु पर्यो। ल साथीहरू, जति जे भए पनि खानु त पऱ्यो होइन, खानुकै लागि काम गर्ने हो होइन। यो ओछ्यान यहाँ छ, किचन हो यो, यहाँ भात पेट पनि छ। म के खाँदैछु तपाईँहरूलाई देखाउँछु होइन। यो भात कहाँ गयो, भात यहाँ छ भात होइन। ओ भात देखाउँछु भनेर भएन कि साथी, क्यामेरा ब्याक गर्न मिल्दैन अनि कसरी हुन्छ नि। भात यहाँ दही छ। म त यस्तो थालमा पो खान्छु भात, जस्तो मान्छे त्यस्तै थालमा खान्छु कि भात। अर्को भिडियो हाल्नु पर्ने त। र साथीहरू भात पनि खाइयो। अब चाहिँ के हो यो, के मान्छे मेरो भिडियो कस्तो लाग्छ? अब बिजी हुन्छु, कपडा धुनुपर्छ, त्यही भएर आजको लागि यति नै। मेरो भिडियो कस्तो लाग्छ यहाँहरू सबैले माया गरिदिनु होला, मन पराइदिनु होला, अनि साथ सपोर्ट गर्नुहोला। लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नु होला। रूपा पुन मगर सर्च गरेर मेरा सबै आफन्तजन, प्यारा मित्र, साथीभाइ, दिदीबहिनी, दाजुभाइ भाइहरूमा सबैले सपोर्ट गर्नुहोला भन्दै बाई बाई। म अर्को भिडियोमा आउने बाचा गर्दै यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ। बाई बाई, शुभ दिन, तपाईँहरूको दिन शुभ रहोस्। सबैजनालाई धेरै धेरै धन्यवाद। Bye bye.